नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। सरकारले लागू गरेको स्वास्थ्य बीमा बैतडीमा प्रभावकारी बन्न सकेन। पहिलो वर्ष बीमा गर्नेको संख्या उल्लेख्य भए पनि नवीकरण नगराउँदा पहिलो वर्षको तुलनामा एक तिहाईले बीमा गर्नेको संख्या घटेको छ। सरकारले दिने सेवा सुविधा भनेको ठाउँमा नपाइनु र सेवा पाउनको लागि झन्झटिलो प्रक्रियाका कारण बीमा गर्नेको संख्यामा कमी आएको हो।
हुनुको मुख्य कारण भनेको चाहिँ एउटा कुरा त स्वास्थ्य बिमाप्रति जनप्रतिनिधिहरूको चासो नदेखिनु, अर्को कुरा प्रत्येक वडामा रहेका दर्ता सहयोगीको चाहिँ पारिश्रमिक अर्थात् सेवा सुविधाकोमा कमी हुनु, र एउटा अर्को कुरा तपाईँको आम जनस्तरमा स्वास्थ्य बिमा सम्बन्धी जनस्तरमा जनचेतनाको कमी। यी कुरा।
स्वास्थ्य बीमामा घरका 5 जनासम्मको 2500 वर्षभरिको एकमुष्ट तिर्नुपर्ने र सरकारले त्यस बापतको एकजना बराबरीको 50,000को औषधि उपचार निशुल्क गर्ने गरेको छ। परिवारका 5 भन्दा बढीका लागि प्रति सदस्य 400 2500 तिरेर सदस्य बन्न पाउने प्रावधान रहेको छ।
सुविधा पाउन सकिरहेको छैन र भौगोलिक विकटताको कारणले पनि यो ठुलो समस्याको रूपमा आएको छ। र खासै कारण भन्ने हो भने भारतीय अस्पतालहरूको पनि बैतडी जिल्लामा प्रचुर मात्रामा भारतीय अस्पतालको चाहिँ मानिसहरू चाहिँ भर पर्ने हुनाले पनि।
बीमा गरेका सदस्यको सेवा सुविधाका लागि सरकारले निश्चित अस्पताल तोकेको थियो। सिमाना भारतसँग जोडिएका कारण स्थानीय जनता सामान्य उपचारका लागि पनि भारत जाने हुँदा बीमा गर्नेको संख्यामा कमी आएको कर्मचारीको भनाइ छ।